प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्रको छपाईको काम सकिएको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सानो ठिमीमा समानुपातिक तर्फको मतपत्र छपाई सकिएको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिनुभयो। उहाँका अनुसार समानुपातिक निर्वाचन प्रणालीका लागि आवश्यक पर्ने 2,08,54,800 मतपत्र छपाई गरिएको हो। प्रत्यक्षतर्फको निर्वाचन प्रणालीका लागि आवश्यक पर्ने 2,03,23,000 मतपत्र छपाई सोमबारदेखि सुरु भएको छ। 15 दिनभित्र मतपत्र छपाई सकिने र बिस्तारै निर्वाचन केन्द्रमा ढुवानी गरिने आयोगले जनाएको छ।
तपाईको पहिलो समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतको 2,08,54,800 मतपत्र छपाई गर्ने कार्य सम्पन्न गरिसकेका छौँ र पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको 2,03,23,000 मतपत्र आजबाट छपाई सुरु भएको छ र यो छपाई लगभग 15 दिनभित्र सकिन्छ र निर्वाचन आयोगबाट निर्वाचन क्षेत्र र निर्वाचन स्थल र केन्द्रमा पठाउने मतपत्रहरू क्रमशः छिटोभन्दा छिटो साधनद्वारा पठाउने काम अब सुरु भइरहेको हुन्छ।
उहाँले फागुन 5 भित्र मतदान क्षेत्र र मतदान स्थलमा मतपत्र पुगिसक्ने बताउनुभयो। सरकारले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयकी सचिव चन्द्रकला पौडेललाई नेपाल बीमा प्राधिकरणको अध्यक्ष पदको जिम्मेवारी प्रदान गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले अर्को व्यवस्था नभएसम्मका लागि पौडेललाई प्राधिकरणको सञ्चालक समिति अध्यक्ष तोक्ने गरी निर्णय गरेको सरकारका प्रवक्ता तथा गृहमन्त्री ओम प्रकाश अर्यालले जानकारी दिनुभयो। बैठकले विभिन्न 5वटा जलविद्युत आयोजनालाई वन क्षेत्रको प्रयोग गर्न स्वीकृति प्रदान गरेको पनि अर्यालले बताउनुभयो।
नेपाल सरकार मन्त्री परिषदका 2082 माघ 12 गतेका मुख्य निर्णय यस प्रकार छन्। 1 नम्बरमा सुतीखोला जलविद्युत आयोजना, तामाकोशी पाँचौं जलविद्युत आयोजना, माथिल्लो सङ्खुवासभा जलविद्युत आयोजना र सेती खोला जलविद्युत आयोजनालाई राष्ट्रिय वन क्षेत्रको प्रयोग गर्न स्वीकृति दिने। 2मा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव श्री चन्द्रकला पौडेललाई अर्को व्यवस्था नभएसम्मका लागि नेपाल बीमा प्राधिकरणको सञ्चालक समितिको अध्यक्ष पदमा कामकाज गर्ने गरी तोक्ने।
प्रवक्ता अर्यालका अनुसार बैठकले सुतीखोला जलविद्युत आयोजना, तामाकोशी पाँचौं जलविद्युत आयोजना, माथिल्लो सङ्खुवासभा जलविद्युत आयोजना र सेतीखोला जलविद्युत आयोजनालाई राष्ट्रिय वन क्षेत्रको प्रयोग गर्न स्वीकृति दिएको छ।